मलाई सम्झी रेलीमा नरौ है आमा तिम्रो छोरो रेलीमै जिउँदैछ नामा। दायाँ हातमा राइफल त बायाँ हातमा गोली, कमरैमा खुकुरी छ पिठ्यौमा झोली। हप्ता 15 दिनसम्म जङ्गलको बास, खानु पिउनु केही छैन भातको एकै गाँस। हामी यत्तिकै मिडियामा आएको मान्छेलाई त यति धेरै दुःख दिन्छन् भने एउटा सर्वसाधारण चाहिँ भारी बोकेर खाने सर्वसाधारणलाई कति दुःख दिन्छन् होला भन्ने लाग्थ्यो मलाई, होइन? त्यही भएर नै मैले त्यो केसलाई
त्यो घटनामा चाहिँ रूपाजी विरुद्ध विभेद भएको हो कि अथवा रूपाजीले अनावश्यक चर्चामा ल्याउनको लागि त्यसो गरे होला, के लाग्छ यहाँलाई?
होइन, उहाँले अनावश्यक एकदम बुझेको मान्छे हो रूपा सुनार भनेको, होइन? एउटा मिडियामा लागेको मान्छे, ऊ आफैमा एकदम बुझ्ने मान्छे हो।
हो, कलाकार हुनुहुन्छ।
बुझ्ने मान्छेले कहिले पनि आफू विवादमा आउँदैन, किनकि बुझ्ने मान्छे राम्रो मान्छे त्यसै चर्चित हुन्छ। ऊ चर्चित हुनको लागि त्यो गरेको विभेद भएकै हो।
विभेद चाहिँ भएको हो उहाँमा र अनि आफ्नो कुरा पनि राख्नु होला सर, के भन्न चाहनुभयो?
म हेर्दाखेरि म ब्राह्मण छेत्री भन्छु नि मलाई प्रायः जसो, होइन?
हो हो।
अनि म कोठा रुम सोध्दै जाँदाखेरि भर्खरै एउटा कामी आएको थियो, मैले उसलाई दिइनँ किनभने आफूलाई पनि जात मिल्दो चाहिन्छ, त्यही भएर मैले उसलाई दिइनँ।
सुन्ने गरेर नि तपाईँ?
उहाँले सुन्नु।
तर मेरो नाम चाहिँ सोधेको छैन नि त, किन हेर्दा त म ब्राह्मण जस्तो देखिन्थेँ होइन?
ए तपाईँलाई राम्रोसँग कुरा नहुँदै भर्खर एउटा काम आएको थियो भने उहाँले भन्नुभयो,
हजुर, भर्खरै एउटा कामी आएको थियो, मैले उसलाई दिइनँ किनभने देख्ने बित्तिकै सायद पर्दैन, यो सानो जातलाई नराख्ने भनेर हाम्रो घरमा नि कोठा चाहिँ खाली मात्रै राखिएको छ, तपाईँलाई चाहिँ दिन्छु ल भनेर चाहिँ उहाँले कुरा गर्नुभयो, सोध्नु भएन।
तपाईँलाई चाहिँ केही पनि सोधपुछ भएन, तपाईँलाई त नमिठो नमजा भयो होला।
अनि त्यसपछि अनि मलाई रुम दिनुभयो, होइन? रुम दिएपछि म एउटा मिडियामा काम गर्थेँ, रेडियो गोर्खालीमा म एउटा कार्यक्रम प्रस्तुता थिएँ त्यति बेला, होइन? त्यसपछि मिडियामा पनि अब युट्युबहरूमा गीत आइरहेको, अनि बसिसकेपछि 15 दिन बितेको थियो। 15 दिन बितेपछि अनि कता कताबाट चाहिँ छिमेकमा वरिपरिका मान्छेले के भनेको छन् भने, ए त्यो दमाईलाई कोठा दिएको रहेछ नि त भनेर भनेको रहेछन्। अनि बिहानै बिहानै आएर ढोका हाने, ढोका हानेपछि भाइ मैले त बुझिनँ, केही बुझिनँ, तपाईँ त सानो जातको रहेछ, हाम्रो घरमा यस्तो चल्दैन भनेर चाहिँ उहाँले त्यस्तो कुरा गर्नुभयो कि नवराज विकको, होइन?
हजुर, हो, नवराज विकको।
त्यति बेला नि मैले एउटा गीत बनाएको थिएँ, त्यो गीत पनि निकै चर्चामा रह्यो, होइन?
ल गीत गाइदिनुहोस् अनि सकाउँ न त। ल
कोहीले छेक्छन् मन्दिरमा, कोहीले पँधेरीमा, हो कोहीले छेक्छन् मन्दिरमा, कोहीले पँधेरीमा, यसै गरी हाम्रो जीवन भयो अँधेरीमा। अस्ति पनि जाजरकोटमा घट्यो ठुलै घटना, धेरै बोल्यो नभन्नु है सकिएन खट्न, ए न्यायाधीश हामीलाई न्याय they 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 they, मेरो भाइ र तिम्रो भाइ एउटै हो फरक देख्यौ के। धनको बाला शैलीको दाइको कपनी, दिनको झल्को शैली रातिको सपनी।
दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ दुईजना कलाकारहरू, आयुष परियार अनि तेजेन्द्र परियार। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार, धेरै धन्यवाद छ।
हार्दिक नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
आयुष सर, तपाईँको अहिले दैनिकी कसरी बितिरहेको छ अलिकति बताइदिनुहोस् त।
हजुर, मेरो दैनिकी अब गीतहरू बनाउने, गीत गाउने, मेरो आफ्नै व्यवसाय पनि छ, टेलर पसल गन्धर्व चोकमा होइन, पसलमा बस्ने काम गर्ने, यस्तै छ।
हजुर हजुर।
म्युजिक भिडियोहरू अब निर्माण, गीतहरू बनाउने, स्टुडियो जाने, सबै कामहरू गरिरहेको छ भनौँ।
जे होस् व्यस्त समय अगाडि बढिरहेछ।
हजुर, अलिअलि समयलाई व्यतीत गर्दैछौँ।
हजुर तेजेन्द्रजी, तपाईँको चाहिँ कस्तो भइरहेछ दैनिकी?
हजुर,
भर्खरै एउटा तिजको गीत पनि रेकर्ड गर्नुभयो होइन, बजारमा पनि आइसकेको छ, के छ अरू नयाँ नौलो के भइरहेको छ भनिदिनुहोस् त।
आइसक्यो। अनि नयाँ नौलो चाहिँ अब बिस्तारै फेरि गीतहरू गर्दैछु थोरै थोरै।
हजुर हजुर।
अब फेरि भनौँ न एक दुईटा भर्खर भर्खर सुरुवात हो मेरो त। अब दाइ त अब चाहिँ राष्ट्रिय कलाकार आयुष परियार भनेर पहिल्यै नाम कमाएर बसिसक्नु मान्छे।
हजुर।
अब त्यही पनि अब दाइसित म जोडिन पाउँदा एकदम खुसी छु म। अब चाहिँ दाइहरू भनेको पुरानो मान्छे, हामीभन्दा अब भनौँ न लोकसङ्गीतमा एकदम भिजेको मान्छे हुनुहुन्छ होइन। त्यो भएर अब चाहिँ दाइहरूसित काम गर्न पनि हामी गरिरहेछौँ। अनि पछिल्लो समयमा सचिन चाहिँ दाइले चाहिँ एउटा गीतमा म्युजिक भिडियो पनि गराउनु भएको छ।
भन्नै पर्छ, अब पछिल्लो समयमा सचिन बाबु मात्रै प्रतिभा भएको होइन कि सचिनको बाबा पनि प्रतिभा भएको मान्छे रहेछ होइन, थाहा पाइयो।
भन्ने थाहा पाए दर्शकहरूले पनि।
प्लस एउटा कुरा के छ भने हामी दाजुभाइमा एकले अर्कोलाई सहयोग गर्ने कामहरू नै हाम्रो भइरहेको छ। र भाइले मलाई पछिल्लो समयमा अब बाबु सचिनलाई पनि राखेर एउटा म्युजिक भिडियो हामीले गरियो होइन। यसमा चाहिँ भाइको पनि एकदम फुल्ली सबै कुराहरू भन्नु त आवश्यक पनि छैन छन त, तैपनि भाइले चाहिँ आफ्नो ठाउँबाट चाहिँ एकदम धेरै ठुलो चाहिँ सहयोग पनि गर्नुभएको छ।
छैन छैन,
भोलिको दिनमा भाइलाई पनि दाइले चाहिँ कुनै पनि ठाउँमा दाइले चाहिँ हरेक पटक अब हाम्रो सचिन हाम्रो एउटा नमुना, एउटा प्रतिभा होइन, उसलाई यो क्षेत्रमा हामीले कहिलेसम्म जीवन्त राख्ने त्यो हाम्रो हातमा पनि हुन्छ। कतिपय अवस्थामा हामी एउटा गीत बनाउने, गीत लेख्ने एउटा सर्जकको हिसाबले हाम्रो बाबुलाई पनि हामीले चाहिँ सपोर्ट गर्नेछौँ अवश्य पनि। र पछिल्लो समयमा के अरे एउटा छोराको कारणले बाउ अगाडि आयो भन्नुभन्दा पनि उसमा पनि एउटा आफ्नै एउटा प्रतिभा रहेछ भन्ने कुरा त दर्शकहरूले हेरिदिनु होला। अहिले पनि तेजेन्द्र भाइको एउटा गीत आएको छ होइन, तिज गीत, त्यो लगत्तै अरू गीतहरू पनि छ। फेरि हामी दाजुभाइको एउटा सहकार्य पनि अब कुनै पनि एउटा सहकार्य हुनेछ कुनै पनि गीतहरू।
तपाईँहरू दुवैजनाको सहकार्यको सुरुवात चाहिँ कसरी भयो, कहिलेदेखि भेटघाट सुरु भयो?
वास्तवमा जब सचिन बाबुलाई भाइरल बनाएपछि काठमाडौँ ल्याउने काम भयो होइन, त्यसपछि मैले चाहिँ त्योभन्दा अगाडि चाहिँ खासै मैले चासो दिएको थिइनँ, ए हाम्रो बाबु अगाडि आएको छ होइन, हामीलाई एकदम खुसी लाग्यो भन्ने भइरहेको थियो।
हजुर।
अनि मेरो एउटा बच्चाले गाएको गीत थियो, म आफैले बनाएको गीत, यसमा चाहिँ शब्द लेख्नु भएको छ जानुका पौडेल म्याडम, अहिले दुबईमा हुनुहुन्छ होइन, सुशील पौडेल सर मार्फत यो गीत चाहिँ को कुरा आएको थियो र त्यो गीत चाहिँ हामीले बनायौँ होइन। के अरे भाइरल बच्चाहरूले गाएको गीत हो। जस्तै कैलालीको चाहिँ एउटा पूजा देवकोटा भन्ने एकदम भाइरल भएको एकदम मिठो आवाजको धनी हुनुहुन्छ, सानो नानु उसले गाएको, त्यस्तै गरी प्रज्वल गिरी, त्यस्तै गरी अब मैले गाएको एउटा स्टोरी भएको गीत थियो। एउटा विदेशमा बाउ र आमै नभएको अवस्थामा एउटा घरमा बस्ने, गाउँमा बस्ने एउटा टुरो बच्चा होइन, उसलाई कतिको समस्या पर्छ, कतिको अभाव हुन्छ, बाबुआमा बिनाको जिन्दगी कस्तो हुन्छ भन्ने कुरा यो गीतमा दर्शाउन खोजिएको छ। यो गीतमा खेलाउनु पऱ्यो बाबुलाई भनेर चाहिँ मैले कन्ट्याक्ट गरेको थिएँ। त्यसपछि तेजेन्द्र भाइले भन्नुभयो, दाइको उमेर कति भयो भनेर सोध्नुभयो। उमेर सोधेपछि हामी दाजुभाइ रहेछौँ, दाजुभाइमा पनि तपाईँ मेरो दाइ हुनुहुँदो रहेछ, म एक भनौँ न अलिकति समयले 2-3 महिनाले चाहिँ हामी जेठो कान्छो रहेछौँ दाइ भनेर उहाँले भन्नुभयो। मैले बोलाएँ, भाइ आउनुहोस् एकचोटि कुरा गरौँ, भेटघाट गरौँ भनेर चाहिँ मैले कुरा गरेँ। त्यसपछि दाइ तपाईँको त म फ्यानै हो नि पहिलेबाट, तपाईँको त धानको बाला साइली, तिम्रै झल्को गीत लगायत गीतहरू मलाई धेरै मनपर्छ। म पहिल्यै पनि मैले काम गर्ने बेलामा टेलर पसलमा पनि मैले यो गीत राखेर यसरी सुन्थेँ भन्ने कुरा गर्नुभयो। धेरै खुसी हुनुभयो।
एकदम मलाई दाइको एकदम मिठो स्वर क्या होइन, दाइले एकदम मिठा मिठा राम्रा राम्रा गीत गाउने क्या।
तपाईँले पहिलेदेखि उहाँलाई फलो गरिरहनु भएको थियो?
मैले उहाँलाई फलो गरिरहने। अब उहाँ चाहिँ अब काठमाडौँ छिरिसकेपछि अब त्यति अब उहाँ चाहिँ पोखरा होइन, पहिला अब घरै पोखरा हो उहाँको होइन, उहाँ पोखरा बस्ने।
हजुर
अब चाहिँ भेट्न पानी हुँदो नि भन्ने हुन्थ्यो मलाई मनमा पहिला होइन।
पहिला?
अहिले त अब हामी घरको एउटा चाहिँ फ्यामिली जस्तो छौँ, हामी नजिकै हुन्छौँ जति जे कुरा।
त्यही त, पहिला देख्दा भेट्दा भन्नाले पहिला परिकल्पना गर्दा र अहिले सँगै बसिरहनु पनि भएको छ। सायद यो सँगै बसेको इन्टरभ्यू चाहिँ पहिलो
मलाई त सुरुमै देख्दा त आयुष परियार यस्तो मान्छे त नहुनु होला जस्तो लाग्थ्यो के होइन।
यो सँगै बसेर अन्तर्वार्ता गरिरहेको पनि पहिलो होला सायद।
अब पहिलो फर्स्ट चाहिँ
यो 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 भइरहँदा चाहिँ भिडियो मात्रै देखेको, गीत गाउँदा मात्रै देखेको चिनेको र अहिले सँगै भेटेर आजसम्म व्यवहार गर्दा चाहिँ आयुषजी कस्तो पाउनुभयो त तेजेन्द्रजीले?
मैले त एकदम दाइमा एकदम राम्रो छ जे होस् सबै कुराहरू होइन। अब चाहिँ उहाँदेखि गाउने शैलीदेखि लिएर उहाँको व्यवहारिकहरू हुन्छ नि जस्तै होइन, त्यस्तो अब कतिपयहरू त कस्ता कस्तो व्यवहार हुन्छ, उहाँको एकदम राम्रो व्यवहार देखेँ मैले होइन। राम्रो भाषा शैली, बोल्ने सिस्टम एकदम आफ्नो सिधा लवाज के जस्तै होइन, अब धेरै टडङ फडङ पनि नदेखिने ठिक्क स्केलको त्यस्तो राम्रो छ जे होस् उहाँको राम्रो छ, सबै कुरा राम्रो लाग्छ मलाई उहाँको।
हजुर, तपाईँ चाहिँ कस्तो पाउनुभयो?
मलाई कतिपय
उहाँले जस्तो अघि पनि प्रसङ्ग निकाल्नुभयो, त्यो भेट भयो, दाजुभाइ चिना परिचय भयो भने, र त्यो भेट पछिको सङ्गत गरिरहँदा तेजेन्द्रजी कस्तो खालको मान्छे हो झैँ लाग्यो आयुषजी तपाईँलाई?
एकदम राम्रो प्रश्न नै गर्नुभयो। पछिल्लो समयमा हाम्रो तेजेन्द्र भाइलाई कोहीले खसालिरहेको छ, कसैले बढाइरहेको छ होइन, तर वास्तवमा मनको एकदम सफा मान्छे हो कि। अब अघि पनि यहाँ इन्टरभ्यूको क्रममा अब हामी बोल्दै गर्दा एकदम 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 मनमा केही कुरा पनि नराख्ने, सहयोग गर्नु कसैलाई छ भने झ्याप्पै गरिदिइहाल्ने, आफूले चाहेको कुरा होइन, आफूले चाहिँ कुनै कुरोको सहयोग लिन मन लागेको छ भने मिलिहाल्यो भने भनिहाल्ने होइन, मनमा कुनै कुनै कुराहरू नराख्ने।
मनमा चाहिँ नलुकाइकन बोल्नुहुन्छ, सफा मन छ है।
गाउँमा जन्मेको, उकाली ओह्राली गरेको, एउटा दुःख पाएको एउटा किसानीको छोरा भनेको यस्तै हुनुपर्छ है। पछिल्लो समयमा तेजेन्द्र भाइ हुन त एउटा गाउँमा दुःख गरेर आएको मान्छे झ्यापै मिडियामा आएको होइन नि त। एउटा छोरालाई चाहिँ बाटो डोराउँदा डोराउँदै काठमाडौँमा ल्याउँदा मिडियासँग फेस गर्दा कुनै शब्द चिप्ले होला, त्यो कुरालाई त्यसरी लिनु पर्थ्यो। कतिपयले चाहिँ अलिकति खसाल्नु पनि भयो होइन, कतिपयले उडाउनु पनि खोज्नु भयो होला, तर चाहिँ वास्तवमा एकदम मनको सफा मान्छे हो र पछिल्लो समयमा राम्रो गर्दै आउनु भएको छ होइन।
उपनाम दिए होइन, हो।
कसैले पनि गाली नगरिदिनुहोस्, एउटा चाहिँ सच्चा नेपाली, एउटा गीत सङ्गीतको चाहिँ एउटा
जस्तो उहाँलाई विभिन्न उपनाम दिएर के के चर्चा गरिरहँदा उहाँको भाषा शैली, बोल्ने शैलीलाई मन पराएर पनि चर्चा गरे हो, यसरी सकारात्मक रूपमा पनि लिन सकिन्छ सकिन्न होला?
वास्तवमा के भनिन्छ भने अब ओझेलमा परेका मान्छे कोही लाइटमा आउन खोजेका हुन्छ नि त, त्यो उहाँले भाइलाई युज गरेको पनि हो कि खासमा।
ए
जस्तो अहिले पछिल्लो समयमा मेरो टिकटक भ्युज भएन चर्चामा आइरहेको छ।
कतिपय मान्छेहरू उहाँकै नाम बेचेर पनि चर्चामा आएका छन्, टिकटकरहरू।
हजुर, अब त्यो
त्योभन्दा मेरो नामले उनीहरू चर्चा पाए भने दुःख लाग्छ र तेजेन्द्र सर तपाईँलाई?
होइन, मलाई त्यस्तो त्यो मेरो नामै अब नाम मसँगै छ, मेरो नामै उहाँहरूले लानुभएको त होइन। तर यदि चर्चामा आउन छ भने अब काम राम्रा गरेर आउनुहोस् न होइन। मान्छेलाई होइन, अब राम्रा अब नराम्रो गरेपछि त नराम्रो भनिहाल्छ त मान्छेले, राम्रो गर्नेलाई राम्रो भन्छ, त्यो त संसारमा थाहा भएकै कुरा हो त, राम्रो गर्न पर्यो।
त्यो नराम्रै भन्न पनि त मिल्दैन होला नि।
तर मान्छेलाई चाहिँ तल खसाल्ने, मान्छेको मनोबल घट्ने काम कसैले नगरिदिनु होला भन्न चाहन्छु।
सबैले तल खसाल्ने इन्टेन्सनले गरे होइन होला, कोही कोहीले चर्चाको लागि, आफ्नो चर्चाको लागि, र सँगसँगै तपाईँको बोल्ने शैली मन
आफ्नो चर्चाको लागि
वास्तवमा कतिपय अवस्थामा वास्तवमा हाम्रो तेजेन्द्र भाइको फ्यानहरू पनि छन् कि
परेर पनि हुनसक्छ नि त, उहाँको बोल्ने शैली मन पराएर पनि हुनसक्छ। जस्तो केपी ओलीको त्यो क्यारिकेचर गऱ्यो भने त सबै केपीलाई गाली गर्ने मात्रै त होइन होला नि त, होइन?
होइन नि, त्यो चाहिँ गलत हो।
मन पराएर नि गर्छ।
अब तेजेन्द्र भाइले हाम्रो त्यो हजुर
अथवा प्रचण्डको क्यारिकेचर गर्नेहरू, शेरबहादुरले क्यारिकेचर गर्ने सबै विरोधै गरे, गाली नै गरे, यो नराम्रो नै हो, खतमै हो मात्रै त भने होइन होला। उहाँको बोल्ने शैली यस्तो छ, कस्तो मजाक रहेछ है, यसमा मौलिकता झल्केको छ भनेर पनि त गरे होला नि त।
एउटा कुरा मलाई के लाग्छ भने पहिलो कुरा हाम्रो तेजेन्द्र भाइको बोली एकदम इन्ट्रेस्टिङ छ क्या होइन।
छुट्टै खालको मौलिकता छ, मलाई चाहिँ छुट्टै तरिकाले मनपर्छ है उहाँको एन्सर दिने शैली पनि आफ्नै तरिकाको छ क्या।
त्यो एउटा बोल्ने क्रममा उस यति मिठो आवाज छ, यति मिठो बोल्ने शैली छ नि, वास्तवमा त्यो शैली मन पराएको हो नि, तेजेन्द्रलाई मन पराएको।
त्यही भएर धेरै गाली गर्नु पनि नहोला कि तेजेन्द्र सर?
हो त्यो होइन, मैले त गाली कसैलाई पनि गरेको छैन होइन, नगरिदिनुहोस् मात्रै भने होइन।
होइन, आक्रोशमा पनि कहिलेकाहीँ त आउनुहुन्छ नि त तपाईँ,
यस्तो हुन्छ अब अति गरेपछि अब कहिलेकाहीँ चाहिँ अब भनौँ न, अब टिकटकमा यसलाई बन्चराले हानिदिने मान्छे छैनन् भन्ने त्यो रिस गरेर भने, अनि त्यस्तो भनेकै छ नि त, म भनेकै छ नि त, यसलाई बन्चराले हान्ने मान्छे छैन, यो धेरै सन्केर हिँड्यो, यसलाई चाहिँ ठिक पार्ने मान्छे छैनन् भनेर भनेको छ, एउटा भाइले भनेको छ क्या।
क्षति हुन्छ है। ए त्यस्तो पनि भन्छन्? ए त्यस्ता कमेन्टहरू पढ्नु भएको छ तपाईँले?
कमेन्ट नै कि टिकटकमै भनेको छु भने बोलेर यस्तै हामी म बोले जस्तै गरेर भनेको छ त, अनि मै बोले जस्तो गरेर भनेको छ।
अरू पनि त्यस्ता कमेन्टहरू आएका छन्?
त्यो भाइलाई मैले एकदम त्यसले चाहिँ बन्चराले हान्ने चाहिँ, अनि एउटाले के भन्नुभएको छ, कलाकार हो नि त यार, कलाकार ल एउटा गीत गाए पनि कलाकार हो, दुईवटा गीत गाए पनि कलाकार हो के, मान्छेमा एउटा बोल्नेमा पनि कलाकारिता हुन्छ के। त के को कलाकार हुने, तँलाई त बन्चराले हान्ने हो भनेर भनिदिएको छ। फेरि अर्को भाइले अर्कोले के त त्यो गरेपछि अनि आक्रोश त हुनै पर्यो त, त्यस्तो त आक्रोश त हुन्छ त, त्यसरी नभन्ने त राम्रो हो होइन।
त्यसरी भन्छ। ए त्यो त साह्रै नमजा, त्यसरी गाली चाहिँ नगर्नु होला भन्छौँ।
मैले गर्नु नगर्नु के गरेको छु र उहाँहरूलाई होइन, उहाँहरूलाई यति रिस छ भने मैले चाहिँ काम गरेर देखाउनुहोस्, अगाडि बढ्नुहोस्, हामी आउनुहोस्, के गर्न पर्छ साथ दिन पर्यो, म अझ साथ पनि दिन्छु भन्न चाहन्छु के यदि राम्रो कामको लागि।
ल ठिक छ, धेरै आक्रोशमा
तर कहिले पनि चाहिँ मान्छेलाई काट्छु अनि हान्छु, घनले हान बन्चराले हान भनेर नभन्नु होला, यो भन्न चाहन्छु।
त्यस्ता अरू पनि कमेन्ट छन् त्यस्ता अलिकति आपत्तिजनक?
कमेन्ट भन्दा बोलेरै भन्नुभएको छ के टिकटकमै त्यस्तो मैले सुनेर अहिले चाहिँ धेरै भयो भेटाएको छैन मैले, त्यो बन्द नि भयो होला, मैले उहाँले सुन्नुभयो होइन।
ए टिकटकमै बोलेर के भनेका छन् त्यसले?
उसले चाहिँ यो कलौटेलाई चाहिँ हान्ने मान्छे कोही छैन, यसलाई बन्चराले थाप्लो परिदिने मान्छे भनेर भनेको छ के होइन।
त्यो त अति बढी भयो।
त्यो अति भएन, त्यो भयो भने मान्छेलाई के हुन्छ, आक्रोशमा जो पनि आउँछ। एउटा कलाकार त के को कलाकार अरे, मैले जतिको गाएर देखाउनुहोस् न ल, कलाकार नभए भए टिकटक जसले बनाउनु भएको छ त्यसले त कलाकार होइनस् भन्ने मान्छे जो टिकटकमा बोलेर भन्नुभएको छ त्यसले मसँग आएर चाहिँ मेरो अगाडि गीत गाएर देखाउनुहोस्, अनि मैले जतिको र बल्ल मलाई कलाकार त होइनस् भन्नु होला टिकटकमा नि भन्न चाहन्छु होइन।
हो हो हो
तर त्यही क्रममा अब म बोल्दै जान्छु, यदि मेरो बोली भाषा शैली, मेरो जस्तै बोल्ने चाहिँ लयहरू कसरी बोल्छ यो सिस्टमलाई मिलाएर बोल्दाखेरि मेरो बोली मन पार्नुहुन्छ अनि गर्नुहोस् टिकटक, नगर्नुहोस् त मैले भन्नै मिल्दैन।
हो।
त्यही टिकटक बनाउने चाहिँ फेसबुकमा अब भनौँ न जे कुरामा पनि एउटा चाहिँ बोली मन पारेरै टिकटक बनाउनु भएको हुनुहुन्छ। जस्तै अब मलाई त मैले भने नि अघि नै अलकत्राभित्र डुबेर बनाए पनि मैले केही भन्दिनँ कि, अब भनेर सुझाव दिएर मान्नु भएन होइन।
होइन, मान्छेहरूले चाहिँ तपाईँलाई जस्तो तेजेन्द्र परियार, तपाईँले आफ्नो नाम तेजेन्द्र परियार भनेर कमेन्टमा चाहिँ किन कलौटे भनेर लेख्नुको अर्थ चाहिँ अपमानै गरे हो कि?
अब यदि माया गरेर बनाएको भए नि मैले होइन, मैले चाहिँ माया गरेर बनाएको दाजु हेर्नुहोस् होइन सर, एउटा माया गरेर बनाएको टिकटक हेर्नुहुन्छ, मेरो बोलीमा बनाउनु भएको छ कि आफू जस्तो हुनुहुन्छ त्यस्तैमा बसेर सिस्टमले बनाउनु भएको छ पब्लिकले त्यस्ता त्यसलाई भन्छ कि यसले राम्रो गरेको भनेर, त्यो भनेको फ्यान हो आफ्नो होइन।
हो हो हो, त्यस्ता पनि छन् नि मान्छे त होइन? हो
त्यो मलाई जसले चाहिँ बन्चराले हान्ने अनि मान्छेलाई कालो मोसो दल्ने, दुरुपयोग गर्ने, आफ्ना फेसहरू बिगार्ने होइन, त्यो गरेर गरेको चाहिँ राम्रो भन्ने त।
ठिक हो, राम्रो मान्न सकिएन।
अनि त्यसलाई त नराम्रोलाई नराम्रो, त्यसलाई त्यही भएर अहिले त्यो बन्चराले हान्छु भन्ने शब्द चाहिँ अहिले चाहिँ ब्यान भएको छ होइन, मैले सुनेको छु। तर चाहिँ उसलाई अब मैले सल्लाह सुझाव पहिले पनि दिएको छु, अब सायद होला मैले भेटाएको छैन, त्यही सर्च गर्ने भने भेटिन सक्छ होइन, तर त्यो नगरिदिनु होला।
त्यो उसले भिडियो नै हटायो त्योबाट हो।
अब जस्तै अब गीत गाउँदै जाँदा अब मैले भनिहालेँ आयुष परियार जतिको अब हामीहरूलाई त थाहै छैन गीतको बारेबाट, आयुष दाइले त कस्ता गाउनुहुन्छ गाउनुहुन्छ होइन, उहाँले चाहिँ अब उहाँका गीत सुनेर म लट्ठै पर्ने मान्छे होइन, त्यो भएर मैले आयुष दाइले चाहिँ सँगै बसेर दाइ यसो विचारहरू राखिदिनुहोस्, मलाई धेरै चाहिँ अलिकति चाहिँ भए पनि प्लस पोइन्ट होला होइन, तपाईँहरू अब लोकसङ्गीतको एकदम राम्रो मान्छे भनेर मैले दाइलाई भनेको कारणले आज दुई भाइले फर्स्ट टाइम इन्टरभ्यू भइरहेछ
हो। ल अब आयुषजीबाट गीत सुरु गरौँ। तपाईँको पछिल्लो समय बजारमा आएको गीतबाट सुरु गरौँ सर। अत्यन्तै मिठो स्वरको धनी हुनुहुन्छ तपाईँ। ल
एकचोटि धेरैको मोबाइलमा एउटा रिङटोन बज्थ्यो, म त्यो गीत सुनाउँछु है।
हजुर, हो,
धानको बाला साइलीको दाइको हो कपनी, दिनको झल्को साइली रातिको हो सपनी, दिनको झल्को साइली रातिको सपनी। धेरैको मोबाइलमा यो बज्ने गर्छ।
अत्यन्तै मिठो स्वर छ तपाईँको। रेकर्डिङमा अथवा तपाईँको म्युजिक भिडियोमै मैले आवाजहरू सुनेको थिएँ, त्यो बेला पनि मलाई एकदम राम्रो लागेको थियो, तर अहिले रियल लाइफमा लाइभमै गाउँदा झन् अझै मिठो लाग्यो तपाईँको स्वर सर।
धेरै धेरै धन्यवाद छ। आज चाहिँ तपाईँहरूसँग जोडिने एउटा मौका मिल्यो होइन, विशेष त तेजेन्द्र भाइसँग नि बसेर
होइन। मैले दाइका यस्तै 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 दाइका यस्तै यस्तै मिठा मिठा होइन, म एकदम दाइको त अझै दाइका गीत मैले टेलरमा बसेर काम गर्दै गर्दा चट्ट यता काम गरिरहेको बेला अब चाहिँ कतिखेर त मैले कपडा कता बिगार्छु कि जस्तो नि हुन्थ्यो कि ध्यान त्यता जान्थ्यो, दाइको खतरा खतरा गीत छन् होइन।
हामी एकदमै मन्त्रमुग्ध भयौँ क्या। हो ल अब तपाईँले पनि काउन्टर दिनुहोस् उहाँलाई।
अब उहाँ दाइले त अब कस्तो गाउने गाउने मलाई नि आनन्द आउँछ कि नै, मैले त अब मैले गाएकोमा अलिक उहाँले गाएकोमा मैले अलिक खल्लो जस्तो लाग्छ।
तपाईँको चाहिँ आफ्नै गीत गाउनुहोस् तपाईँले पछि। होइन, तपाईँको आफ्नै गीत गाउनुहोस् न।
त्यस्तो होइन, तेजेन्द्र भाइको एकदम मौलिक आवाज छ होइन, आफैमा मलाई एकदम खुसी लाग्यो कि।
उहाँले पनि बिस्तारै राम्रो गर्दै जान सक्नुहुन्छ। ल ल तेजेनजी तपाईँको पालो।
अब मेरो त पालो होइन, मैले अब तिजको गीत त्यही गाउने हो।
गाउनु गाउनु।
अब मैले त्यति राम्रो गाउन सक्दिनँ होइन,
त्यसो नभन्नुहोस्, प्रगति हुन्छ बिस्तारै।
त्यही पनि अब दाई भनेको दाई हुन्छ, भाइ भनेको भाइ नै हुन्छ भन्ने जस्तो हुन्छ कि यसमा कि।
ल उहाँलाई दुई तिनवटा लाउला, तपाईँलाई एउटा मात्रै लाउला।
हे नर्क जस्तै हुन्छ भन्छ छोरी नभए घर, सबै मेरा दिदी बहिनी, सबै मेरा दिदी बहिनी लौ रमाइलो गर। मै गाउँछु तिजको भाका छम छम नाच भरिलै, माइतीको आँगनै प्यारो कमर भाँच भरिलै। मै गाउँछु तिजको भाका छम छम नाच भरिलै, माइतीको आँगनै प्यारो कमर भाँच भरिलै, माइतीको आँगनै प्यारो कमर भाँच भरिलै।
हे मै गाउँछु तिजैको भाका हे नै प्यारो
ठिक छ, तपाईँको पनि स्वरमा जादु छ, मिठो छ होइन, अझै धेरै रिहर्सलहरू गर्ने अथवा अझै भोइसमा अझै क्वालिटी ल्याउनु उहाँले सक्नुहुन्छ होइन सर?
यति धेरै चाहिँ एकदम
आयुष सर, सम्भावना छ नि उहाँको।
एकदम एकदम देवेन्द्र भाइले सङ्घर्ष गर्नुभयो भने, अलिक मेहनत गर्नुभयो भने एकदम राम्रो गायक बन्नुहुन्छ होइन। अहिले गायकै होइन भन्न मिल्यो, अहिले गायकै होइन भन्न खोजे होइन, अहिले गायकै होइन भन्न खोजे होइन,
फेरि मिठो गाइदिउँ, धेरै कुरा नगरौँ, तपाईँको मिठो स्वर फेरि एकचोटि सुनौँ सर।
हो।
तर चाहिँ अनुभवको हिसाबले उहाँ भर्खरै एउटा चाहिँ
गायक हुने दौडमा चाहिँ दौड पास गरिसक्नु भएको छ, अझै स्पिड बढाउने काम चाहिँ बाँकी जीवनमा गर्नुहुनेछ उहाँले। ल अब अर्को गीत गाइदिउँ तपाईँको।
म राजु परियार दाईको गीतहरू प्रायः जसो गाउँथेँ पहिला होइन। त्योभन्दा अगाडि अब नारायण रायमाझी दाईको गीतहरू अत्यन्त मनपर्छ, मैले उहाँलाई एउटा गुरुको रूपमा लिन्छु होइन। राजु दाई पनि मैले धेरै मिस गरेको छु अहिले।
ओहो,
मैले चाहिँ नारायण रायमाझी दाईको एउटा गीत चाहिँ सुनाउँछु है त।
हुन्छ हुन्छ।
मलाई सम्झे रेलीमा नरौ है आमा तिम्रो छोरो रेलीमै जिउँदैछ नामा, दायाँ हातमा राइफल त बायाँ हातमा गोली, कमरैमा खुकुरी छ पिठ्यौमा झोली, हप्ता 15 दिनसम्म जङ्गलको बास, खानु पिउनु केही छैन भातको एकै गाँस, चडेङ चुडुङ चड्किरहन्छ जङ्गलभित्र गोली, खाली पेटमा लड्नु पर्छ छाती खोली खोली, खाली पेटमा लड्नु पर्छ छाती खोली खोली।
छाती खोले खोले।
यो मैले लाइभमा पनि गाएको छु, दर्शकहरूले धेरै माया गर्नुभएको छ।
हजुर, अत्यन्तै मिठो स्वर छ आयुष सर। अब हामी अन्त्यमा आइसकेका छौँ, धेरै नलम्ब्याउँ, पछि पनि बसाइहरू गरौँला अथवा अन्तर्वार्ता गरौँला, हामी पछि पनि जोडिनेछौँ। अब अन्त्यमा आउँदै गर्दा अलिकति चर्चाको विषयमा पनि थोरै कुराकानी गरौँ, यहाँहरूको धारणा, आफ्नो स्वतन्त्र विचार हो, हामी यसमा केही गुनासो अथवा कुनै प्रतिक्रिया रहन्न, तर तपाईँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने हाम्रो चासोको विषय र दर्शकहरूको पनि चासो हुनसक्छ। जस्तो अहिले जाति विभेद त्यही भयो भनेर जस्तो रूपा सुनार सञ्चारकर्मी अनि कलाकार पनि हुनुहुन्छ, उहाँले तपाईँहरू पनि कलाकार भएको हिसाबले अलिकति जोडेको मैले विभेद भयो भन्दै सरस्वती प्रधान विरुद्ध होइन उजुरी दिनुभएको छ। सरस्वती प्रधानले पनि उहाँले पनि फेरि महानगरीय प्रहरी सिंहदरबारमा उजुरी दिनुभएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ आयुषजी? कस्तो विभेद भएको हो कि अथवा नभएको हो कि अथवा यति धेरै चर्चामा आएको हो कि, के लाग्छ यहाँलाई?
अब विभेद त कति छ कति छ है, वास्तवमा भन्नुपर्दा हुन त बोल्ने मान्छे नराम्रो हुन्छ होइन, खुकुरीको चोट के अरे खुकुरीको चोट अचानकलाई थाहा हुन्छ होइन।
तपाईँले कतिको भोग्नु भएको छ विभेद?
म पनि एकचोटि मिडियामा अलिकति व्यापक त्यो समाचार आइरहेको थियो, आयुष परियार एक वर्षमा 4 ठाउँबाट निकालिए भन्ने एउटा हेडलाइनमा एउटा न्युज पनि आएको थियो होइन।
ए तपाईँ समाचारै बन्नुभएको थियो?
हजुर, मैले केस पनि गरेको, मैले केस पनि गरेर जिल्ला अदालत कास्कीबाट मैले केस पनि जितेको होइन।
ए हजुर।
मेरो मनसाय त्यो होइन, मैले मैले उहाँहरूलाई दुःख दिन खोजेको होइन, तर हामी यत्तिकै मिडियामा आएको मान्छेलाई त यति धेरै दुःख दिन्छन् भने एउटा सर्वसाधारण चाहिँ भारी बोकेर खाने सर्वसाधारणलाई कति दुःख दिन्छन् होला भन्ने लाग्थ्यो मलाई होइन। त्यही भएर नै मैले त्यो केसलाई
त्यो घटनामा चाहिँ रूपाजी विरुद्ध विभेद भएको हो कि अथवा रूपाजीले अनावश्यक चर्चामा ल्याउनको लागि त्यसो गरे होला, के लाग्छ यहाँलाई?
होइन, उहाँले अनावश्यक एकदम बुझेको मान्छे हो रूपा सुनार भनेको होइन, एउटा मिडियामा लागेको मान्छे, ऊ आफैमा एकदम बुझ्ने मान्छे हो।
हो, कलाकार हुनुहुन्छ।
बुझ्ने मान्छेले कहिले पनि आफू विवादमा आउँदैन, किनकि बुझ्ने मान्छे राम्रो मान्छे त्यसै चर्चित हुन्छ, ऊ चर्चित हुनको लागि त्यो गरेको होइन, विभेद भएकै हो।
विभेद चाहिँ भएको हो उहाँ
उहाँको चाहिँ फोन कल सुने अनुसार नानी तपाईँले कोठा त भन्नुभयो, दिन्छु त भनिहालेँ, तर हेर्नु न तपाईँ यहाँ घरमा चाहिँ आमालाई यो कुरा अलिकति सहनु हुँदैन, त्यही भएर भन्नुको मतलब के भने उहाँको संस्कारमा त्यो कुरा ऊ चाहिँ एक्सेप्ट छैन होइन।
छुवाछुत भयो भन्ने हुन्छ भन्ने कुरो
विभेद त त्यो त स्वतन्त्र
भनेपछि त्यो अनुसार कारवाही हुनुपर्छ सरस्वती प्रधानलाई, होइन?
एकदम डेफिनेटली कारवाही हुनुपर्छ। जबसम्म हामीले यति सानो सानो कुरा हो भनेर चाहिँ कानुनमा एक्सक्युज गर्ने गर्छ नि, त्यसैले पनि झन् यो विभेद चाहिँ बढिरहन्छ कि
त्यही संवादमा पनि मैले त हामीले त फरक पर्ने थिएन, मालाई अलि असर गर्छ भनेर सासु आमालाई भन्न खोज्नु भयो होला, उहाँलाई लगाएर भन्नुभएको छ नि त, यो त उहाँले त गर्नुभएको होइन होला नि त, होइन र?
होइन। यो त एउटा न्यु मात्रै हो कि होइन, जातीय विभेद गर्नेहरूलाई न्यु भएको छ कि, उहाँहरूले एउटा न्यु हो, उहाँहरूले देखाउनु भएको छ।
न्यु मात्रै बनाएको।
नबुझ्ने मान्छेले एकैछिन हामी कुरा गरौँ न, तपाईँसँग गोजीमा टन्न पैसा छ, तपाईँको बोली मिठो छैन भने तपाईँले कुनै पनि ठाउँमा खानेकुरा पाउनुहुन्छ? पाउनुहुन्न नि। तर मसँग एक रुपियाँ छैन भने मैले बोली मिठो गर्न सकेँ, मैले सम्झाउन सकेँ, मैले बुझाउन सकेँ भने तपाईँले मलाई भरपुर तरिकाले खुवाएर पठाउनुहुन्छ कि। यसको मतलब के भने उसको आमालाई सम्झाउन सक्ने क्यापेसिटी हुनु पऱ्यो नि त।
भनेपछि त्यो चाहिँ मिठो बोलीभित्रको विभेद होइन त?
अहिलेको जेनेरेसनमा पढे लेखेको छ, बुद्धिजीवी छ, हामीलाई यो मतलब छैन भन्नुको मतलब उहाँले चाहिँ उहाँलाई सम्झाउन सक्ने एउटा क्यापेसिटी होइन नि त। यसको मतलब उहाँले चाहिँ सम्झाउन चाहनुहुन्न होइन। सम्झाउन सक्यो भने त एउटा बच्चालाई पनि सम्झाउन सक्यो भने ऊ रुनबाट छोड्छ नि, रुन कराउनबाट छोड्छ नि त।
रूपाजी विरुद्ध नि जस्तो सरस्वती प्रधानले त अहिले सिंहदरबार महानगर प्रहरी प्रेस सिंहदरबारमा उजुरी गर्नुभएको छ, मलाई चाहिँ अनावश्यक तरिकाले फसाइयो होइन, फोन रेकर्ड गरियो अनुमति भन्ने कुरा गरेर विभिन्न आक्षेप चाहिँ लाउनु भएको छ नि।
होइन। फोन नभए भए त रेकर्ड हुने थिएन है सर है, फोन नभए भए रेकर्ड हुने थिएन यो चाहिँ कुरा होइन।
आक्षेप लाउनु ठिक छ, तपाईँसँग एकछिन कुराकानी गरौँ होला उहाँलाई। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? सरस्वती प्रधानले पनि रूपा सुनार विरुद्ध उजुरी गर्नुभएको छ कि
त्यो त उसको एभिडेन्ट हो नि, हो कि होइन? उसलाई चाहिँ उसले रेकर्ड गर्यो। अब कुनै पनि अब जस्तो अब मलाई विभेद हुन्छ, मलाई विभेद भयो भन्ने लाग्यो भने, जस्तो अब तपाईँले विभेदका कुरा गर्न लाग्नुभयो भने अब मैले के गर्छु, रेकर्ड गर्न सुरु गर्छु नि त होइन।
त्यो गर्न पाउँछ होइन त?
किन नपाइने? हामीलाई त कानुनमा चाहिँ हामीलाई चाहिँ न्याय चाहिएको छ नि त। त्यो कारणले पनि त्यो रेकर्ड गर्दैमा चाहिँ त्यसलाई उयो नगर्नु होला।
हस्, केही छ तेजेनजी भन्नुहुन्छ, ठिक छ, उहाँको प्रतिक्रिया बुझ्यौँ, तपाईँ केही भन्नुहुन्छ?
हजुर,
मैले त केही भन्दिनँ, अब रेकर्ड भएको मैले नि पहिला नसुन्दाखेरि किन नबुझेका हुन्, दुवैले नबुझेको भनेको थिएँ होइन। पछिल्लो कुरा पहिले पुरै मैले अडियो त्यो फोन अडियो पुरै सुनेपछि पक्का नै यस्तै व्यवहार भयो भन्ने मैले बल्ल बुझे हो के होइन।
हस् हस्, तपाईँसँग त यो विषयमा धेरै कुराकानी गरेको छौँ, त्यही भएर धेरै धेरै नलम्ब्याउँ।
यसको लागि होइन धेरै कुरा भइरहेछ, धेरैले सुन्नुहुन्छ होइन।
हस्, यहाँहरू दुवैजनालाई एकदमै धन्यवाद। र आयुष हजुर
म एउटा गीत गाउँछु लास्टमा है त, यही सम्बन्धी।
एउटा गीत गाउनु
हजुर, तपाईँको अलिकति भनिदिनुहोस् न, तपाईँले जस्तो मलाई पनि 3-4 ठाउँ भयो भन्ने अलिकति आफ्नो घटनाको नजिक पनि सुनाइदिनुहोस् न, के भएको थियो
मैले जाति मलाई वास्तवमा भएको के भने
र अनि आफ्नो कुरा पनि राख्नु होला सर, के भन्न चाहनुभयो?
म हेर्दाखेरि म ब्राह्मण छेत्री भन्छन् कि मलाई प्रायः जसो होइन।
हो
अनि म कोठा रुम सोध्दै जाँदाखेरि भर्खरै एउटा कामी आएको थियो, मैले उसलाई दिइनँ किनभने आफूलाई पनि जात मिल्दो चाहिन्छ, त्यही भएर मैले उसलाई दिइनँ।
सुन्ने गरेर नि तपाईँ?
उहाँले सुन्नु
तर मेरो नाम चाहिँ सोधेको छैन नि त, किन हेर्दा त म ब्राह्मण जस्तो देखिन्छु होइन।
ए ए तपाईँलाई राम्रोसँग कुरा नहुँदै भर्खरै एउटा काम आएको थियो भने उहाँले भन्नुभयो,
हजुर, भर्खरै एउटा कामी आएको थियो, मैले उसलाई दिइनँ किनभने देख्ने बित्तिकै सायद पर्दैन, यो सानो जातलाई नराख्ने भनेर हाम्रो घरमा नि कोठा चाहिँ खाली मात्रै राखिएछ, तपाईँलाई चाहिँ दिन्छु ल भनेर चाहिँ उहाँले कुरा गर्नुभयो, सोध्नु भएन।
तपाईँलाई चाहिँ केही पनि सोधपुछ भएन, तपाईँलाई त नमिठो नमजा भएन होला।
अनि त्यसपछि अनि मलाई रुम दिनुभयो होइन। रुम दिएपछि म एउटा मिडियामा काम गर्थेँ, रेडियो गोर्खालीमा म एउटा कार्यक्रम प्रस्तुता थिएँ त्यति बेला होइन।
ए
त्यसपछि मिडियामा पनि अब युट्युबहरूमा गीत आइरहेको, अनि बसिसकेपछि 15 दिन बितेको थियो। 15 दिन बितेपछि अनि कता कताबाट चाहिँ छिमेकमा वरिपरिका मान्छेले के भनेको छन् भने, ए त्यो दमाईलाई कोठा दिएको रहेछ नि त भनेर भनेको रहेछन्। अनि बिहानै बिहानै आएर ढोका हाने, ढोका हानेपछि तपाईँ भाइ मैले त बुझिनँ, केही बुझिनँ, तपाईँ त सानो जातको रहेछ, हाम्रो घरमा यस्तो चल्दैन भनेर चाहिँ उहाँले त्यस्तो कुरा गर्नुभयो कि।
ए
कुरा गरिसकेपछि अनि मैले पनि ट्याक्क मोबाइल रेकर्डमा राखेँ होइन।
हजुर हजुर।
मोबाइलमा राखेर अनि उहाँसँग कुरा गर्न थालेँ। पहिला अब राम्रै कुरा गरेँ, अन्तिममा चाहिँ उहाँले अलिक त्यस्तै त्यस्तै ठुल्ठुला कुराहरू गर्नुभयो अनि मलाई जसरी पनि कोठा सर्न बाध्य मेरो पार्नुभयो कि। त्यसपछि मैले केस गरेँ। अब मैले चाहिँ सामान्य
अनि घरबेटीले कारबाही भयो?
घरबेटीलाई एकदम कारवाही भयो। उहाँ जरिमानासहित 35 दिन उहाँ हिरासतमा बस्नुभयो।
कस्तो लाग्दो रहेछ 21औं शताब्दीमा आजको आधुनिक हिरासतमा बस्नुभयो,
त्यसपछि उहाँलाई चाहिँ कति पैसा भन्दा 25,000
जरिवाना गरियो,
त्यस्तै जरिमाना कति भएको थियो।
अनि त्यसपछि तपाईँ सर्न चाहिँ सर्नै पर्यो त्यहाँबाट।
म पहिल्यै सरेर केस गरेँ हो खासमा, म त्यो भन्नुपर्छ।
ए के छ अर्को ठाउँमा त अहिले बसिरहेको ठाउँमा त्यस्तो केही पनि भएको छैन,
अहिले कुनै पनि ठाउँमा मलाई त्यो छैन। कुनै कुनै ठाउँमा अलिक पानीको ट्याङ्कीमा नजाने, मलाई नभन्ने, तर मेरो चाहिँ बुढीलाई होइन त्यसरी चाहिँ कुरा गर्नुहुँदो रहेछ।
इन्डाइरेक्ट रूपमा त्यस्तो भयो।
मैले
दुःख लाग्छ होइन सर, आजको 21औं शताब्दीमा पनि मानिस मानिस हुन सकेको छैन होइन?
एकदम दुःख लाग्छ, यति धेरै दुःख लाग्छ। उहाँहरूसँग डिस्कस गर्न पनि मन लाग्दैन होइन, किनभने कसको नराम्रो हुनु छ र है, हामी कलाकार जस्तो मान्छे हामी कसको नराम्रो भएर कि हिँड्नु छ र भन्ने लाग्छ। फेरि
कहिले चाहिँ तपाईँहरू चाहिँ मानव हुन पाउला जस्तो लाग्छ यस्तो विभेद भइरहँदा त?
अहिले कस्तो लाग्छ
के के हुनुपर्छ जस्तो लाग्छ भन्नाले सरकारले के गर्नु पर्ला अथवा दलित भनिएकै साथीभाइहरूले के गर्नु पर्ला, यसको विरुद्ध के हुनु पर्ला?
मलाई, के लाग्छ भने सरकारले चाहिँ अलिकति कडा कानुन त ल्याएको छ, यसलाई कार्यान्वयन गरिदियोस्, मेरो चाहना यो छ होइन।
हो।
अब जस्तो विभेद सामान्य सामान्य कुराबाट ढाकछोप गर्न खोज्छ कि विभेद। अब जस्तो सरू सुनारकै कुरा गरौँ, उहाँको सासु आमाले मान्नु भएन भन्नुको मतलब विभेद त हो नि। त्यही कुरालाई, सामान्य कुरालाई पनि एउटा ठुलो इस्यु बनाएर सरकारले हेरिदिएर चाहिँ कानुनी दायरामा ल्याइदियो भने, कसैले पनि एक्सक्युज नगरिदियो भने यो बल्ल चाहिँ अलिक कडा रूपमा चाहिँ हट्छ।
अलिक कम हुने हट्थ्यो कि भन्ने लाग्छ। त तपाईँले अघि हामीले कार्यक्रम अन्त्य गर्दै गर्दा पनि मेरो एउटा कुरा छ भन्नुभएको थियो, भनिसक्नुभयो कि छ कि?
लकडाउनकै बेलामा यो जातीय विभेद सम्बन्धी नै त्यो रुकुममा चाहिँ एउटा घटना घट्यो नि, जस्तो नवराज विकको होइन, त्यति बेला नि मैले एउटा गीत बनाएको थिएँ, त्यो गीत पनि निकै चर्चामा रह्यो होइन।
हो, नवराज विकको। ल गीत गाइदिनुहोस् अनि सकाउँ न त। ल
कोहीले छेक्छन् मन्दिरमा, कोहीले पँधेरीमा, हो कोहीले छेक्छन् मन्दिरमा, कोहीले पँधेरीमा, यसै गरी हाम्रो जीवन भयो अँधेरीमा। अस्ति पनि जाजरकोटमा घट्यो ठुलै घटना, धेरै बोल्यो नभन्नु है सकिएन खट्न, ए न्यायाधीश हामीलाई न्याय they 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 they, मेरो भाइ र तिम्रो भाइ एउटै हो फरक देख्यौ के, ए न्यायाधीश हामीलाई न्याय दे, मेरो छोरो तिम्रो छोरो जस्तै हो फरक देख्यौ के, मेरो भाइ र तिम्रो भाइ एउटै हो फरक देख्यौ के, न्यायाधीश हामीलाई न्याय दे भन्ने एउटा चाहिँ यो गीत एकचोटि हेरिदिनु होला, यो निकै सन्देशमूलक छ, जातीय विभेद सम्बन्धी कुराहरू यसमा।
हस् हस्, धन्यवाद यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र संवादको लागि। हामी पछि पनि आवश्यकता अनुसार यहाँहरूसँग जोडिनेछौँ। धन्यवाद है त।
ल धन्यवाद।
Thank you, thank you.